आदरणीय श्रोताहरू, हामीलाई पण्डित भीमप्रसाद अधिकारीज्यूले लेख्नुभएको एउटा पुस्तक प्राप्त भएको छ, सनातन धर्म गुटिका। यस पुस्तकबाट केही अंश हामीले प्रस्तुत गरिसकेका छौँ। सबै काम हरिले नै गर्नुहुन्छ भनेर ऋषिहरूले बताउनु भएको प्रसङ्गलाई पद्यमा उल्लेख गर्नुभएको छ। छन् ब्रह्माण्ड जति सबैतिर उनै ब्रह्मा हरि शङ्कर, त्यस्तै चन्द्र र सूर्य लोकहरू छन् चौधै भुवन सुन्दर। देवता दानव यक्ष किन्नर तथा गन्धर्व विद्याधर, सात लोक पितृ र देवलोक नरलोक उस्तै सबै सुन्दर। पालन पोषण गर्नुहुन्छ हरि नै, गर्नु नपर्ने पिर, त्यस्तो सुख छ प्राणीलाई र पनि हुन्छन् सधैँ अस्थिर। मान्छेलाई भनेर शास्त्र नीतिको व्याख्या गरेछन् यता, मान्दैनन् नीतिलाई मानिस भने बिग्र्यो सबै लक्ष्य त। ब्राह्मण क्षत्रिय वैश्य शूद्रहरूको कर्तव्य लेखिकन दिएको छ सम्हाल्नु पर्छ सबले प्रसन्न पारी मन। कर्मैको फल भोग्नु पर्छ सबले, यो न्यायको वाक्य हो। आफ्नो शुद्ध विचार राख्नु सबले, आफ्नो शुद्ध र धर्म कर्म यी सबै आफै सधैँ गर्नु त्यो। मनमा शुद्ध विचार राख्नु सबले विवेक नछोडिकन, हिंसा चोरी जुवा कुकर्म व्यभिचार त्यस्तै निषेध भोजन। मनमा सम्झिनु पर्छ नित्य भगवान सद्भाव विश्वास गरी, हरदम शुद्ध शरीर राख्नु सबले प्रसन्न हुन्छन् हरि। गर्नु भोजन शुद्ध बासी नलिनु सब नित्य कर्मै गरी, देवता ब्राह्मण गाई वृद्ध अतिथि बालक अघाई वरी। यस्तो धर्म गृहस्थीको अति ठुलो यो नित्य कर्मै भयो। पालेका पशु पन्छीलाई नभुली पहिले खुवाए भलो। खायो त्यसपछि आफूले पनि भने गार्हस्थ उत्तम भयो। देवताको अनि पितृको पनि भजन र श्राद्ध नै गर्छ जो। हाम्रो मार्ग बताउँछन् प्रतिक्षणै बस्छन् घटैमा हरि। दिन्छन् लक्षण सत्य कर्म गर्नु पार लाउँछन् श्रीहरि। त्यही कर्म गरिसकेपछि सबै अर्पण उनैमा गरी गर्छन् भक्ति भने ती भक्तहरूको उद्धार गर्छन् हरि। चित्ताक्रान्तं धातुबद्ध शरीरं नष्टे चित्ते धातवो नाशयन्ति, तस्मात् चित्तं यत्नतो रक्षणीयं स्वस्थे चित्ते बुद्धवः सम्भवन्ति भनेर बताइएको छ भने मनुष्यको मुख्य धर्म परोपकारको प्रशंसा के कसरी गरिएको छ त? अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकारः पुण्याय पापाय परपीडनम्। सेवा गर्नु मानिसको धर्म हो, परोपकार पवित्र कर्म हो। धेरै जन्म बिते हाम्रा चौरासीमा घुम्दा, धेरै योनि भोग्दै आयौँ माया जालमा डुल्दा। पेट पाल्ने सन्तान पाल्ने हाम्रा भावनाले, दुःख पायौँ जन्मै पछि कर्मै नजान्नाले।
आफैलाई संसार देख्यौं अरू देखिएन, जीव प्राणी अनेकौं छन् ख्यालै राखिएन। खेतबारी महल सन्तान आफ्नै मात्र हेरी, काम गर्न थालिएछ संसारको फेरि। सेवा गर्नु मानिसको धर्म हो, परोपकार पवित्र कर्म हो। आफै मात्र खाने वस्त्र आफै लगाउने, आफै मात्र खाने वस्त्र आफै नै लगाउने, दुखी रोगी बाल वृद्धलाई नसम्झिने। पहिले जस्तै बानी बस्यो संस्कार बदलिएन, अर्को जन्म कस्तो होला भन्ने सम्झिएन। दिन्छन् सधैँ वृक्षहरू फल फूल पात, गोरु रागा खान दिन्छन् हलो जोती भात। पानी दिन्छन् नदी नाला जति भन्यो त्यति, वर्षा गर्छन् बादलले गराउँछन् खेती। सेवा गर्नु मानिसको धर्म हो, परोपकार पवित्र कर्म हो। न्यानो दिन्छन् श्री सूर्यले चन्द्रमाले रस, हाम्रै लागि गर्छन् सबै पाउँदैनन् जस। खेती गरे मैले भनी गर्छौं अभिमान, कसले दिए अन्न जल भन्ने छैन ज्ञान। गाई भैँसी दुध दिन्छन् फलफुल रुखले दिन्छन्, चन्द्र सूर्य पालो गरी चिसो तातो दिन्छन्। वायु साथै बादलले शीतल पारिदिन्छन्, साधु सन्त बारम्बारै ज्ञान दिई जान्छन्। दाताहरू दान दिन्छन् बस्छन् रमाउँछन्, सधैँ हाम्रो भोक तिर्खा मेटाउने गर्छन्। सबै मेरो मैले गरे भन्ने पनि होइनन्, परोपकार नगर्ने त कोही पनि छैनन्। पशुहरू सेवा गर्छन् पैसा नलिकन, परोपकार गरे तिनले चाहिएन धन। विश्वास राख्छन् मानवमा बस्छन् जङ्गलैमा, आफ्नो पेट आफै पाल्छन् सन्त सरी यहाँ। मानवका लागि सबै शास्त्र बनाएको, अवतार लिँदै शिक्षा दिँदै धर्म चिनाएको, अवतार लिँदै शिक्षा दिँदै धर्म चिनाएको। बीज सबै धरतीले नै जोगाएर राख्छिन्, ऋतु अनुसार निकालेर चिज खान दिन्छन्। छुट्टा छुट्टै राखिदिन्छन् भिन्नै ठाउँ पारी, गुलियो र तितो पिरो अमिलो बिचारी। देख्ने गरी राखिदिन्छन् खाउन् प्राणी भन्दै, पृथ्वी गर्छिन् परोपकार लिन्नन् मोल बन्दै। शिक्षा पायौं सबैबाट बुझ्यौं शास्त्र पनि, परोपकार जस्तो धर्म छैन अर्को भनी। विष्णु लक्ष्मी खुसी हुन्छन् परोपकारैले, भन्ने कुरा बुझे जसले गर्छन् सेवा उनले। बालवृद्ध दीर्घरोगी आपत पर्नेलाई, अपाङ्गति असहाय अकिञ्चनलाई, निरक्षरी ज्ञानहीन असमर्थलाई उपकार गर्ने गर उनकै कल्याणलाई। अन्न द्रव्य ज्ञान वस्त्र जे सकिन्छ गर्न, आफ्नो शक्ति अनुसारकै गरौँ धर्म कर्म। ती 18 पुराणको अर्थ झिके व्यासले, परोपकार धर्म जस्तो छैन अर्को भन्थे। सेवा गर्नु मानिसको धर्म हो, परोपकार सब पवित्र कर्म हो। परोपकारका सम्बन्धमा बताउनुभयो भने अब वेदान्त दशश्लोकीलाई नेपाली भाषामा लेख्नु भएको छ। यादै मननीय प्रसङ्ग। अनन्त छन् जीव प्रकाशवाला, ज्ञानी सबै छन् त्रिभुवन जगतका, शरीरमा योग वियोग हुन्छन्, त्यसलाई जन्मिन्छ र मर्छ भन्छन्। अत्यन्त साना अणुका समान प्रत्येक देहमा बस्दछन् भिन्न भिन्न। यो जीव स्वाधीन कहिल्यै हुँदैन, यसलाई गर्छन् हरिले अधीन। थाहा नदिइकन जीवलाई मायाजीले ढाक्नु भएछ आई। अनादि मायासँगमा हुनाले आत्मा परात्मा चिन्दैन जीवले। होला कृपा जुन दिन वासुदेवको, माया छुटी ज्ञान हुनेछ आफ्नो। यी जीवता छन् अनेकौं प्रकारका, छन् मुक्त बद्ध अनि बद्ध मुक्तका। औप्राकृत कृष्णका धाम आदि हुन् चित स्वरूप भन्दछन् वेदवादी। प्राकृत कार्यकाल हो ईशले बनाएको, मायाले बनाएको अचेतन सबै हो। माया प्रधान व्यक्त नाम हो उनैको, सेतो रातो पीत वर्णै छ जसको। सत्व रजो तम त्रिगुणै कहिन्छ, त्रिगुण सबै प्रकृतिकै भनिन्छ। जो छन् सबै सद्गुणका समुद्र, छैनन् कुनै प्रकृतिमा प्रलिप्त। प्रद्युम्न सङ्कर्षण वासुदेव, अनिरुद्ध चार व्यूहका अङ्गजान। आँखा कमलकोश समानका छन्, जो भक्तका पाप दोष नाशिदिन्छन्। परब्रह्म हुन् सेव्य हामी सबैका, श्रीकृष्णकै ध्यान गरौँ सदैव। माधुर्य कृष्णै सरी सुन्दरी छन्, वामाङ्गी उनका हजारौं सखी छन्। समस्त इच्छाहरू पूर्ण गर्छिन्, राधा किशोरी स्मरणीयकी छन्। श्रीकृष्ण राधाजी किशोर किशोरी, परब्रह्म जोडी गरौँ ध्यान नछोडी। उनकै ध्यानले मात्र ज्ञान अविद्या नासिन्छ त्यसको अनुवृत्ति सार। निम्बार्काचार्यजीका परम गुरु श्री ब्रह्मपुत्र सनकादि सद्गुरु। तत्त्वज्ञ श्री नारदलाई यिनैले यही महाज्ञान उपदेश दिएथे। जड चेतना देखिने जे जति छन्, यो विश्व नै ब्रह्मको रूप भन्छन्। भन्छन्ति शास्त्रैहरू यो जगत जो यथार्थ ब्रह्मात्मक सत्य नै हो। फेर वेदमा सूत्र ग्रन्थैहरूमा भोक्ता भोग्य प्रेरकै छन् जगतमा। तस्मात् जगतलाई त्रिरूप भन्छन्, यथार्थमा सत्य संसार भन्छन्। जुन कृष्णका शक्ति र आशयैको लाग्दैन पत्ता यी दुवै कुराको, तथापि इच्छा बुझी भक्तजनको हुँदैछ अवतार अनेक कृष्णको। जसलाई ब्रह्मा शिव आदि देवता गर्छन् नमस्कार झुकेर पाउमा। राधाजी औ कृष्णजीका चरणको कृपा नभई केही पनि छैन जीवको। जसमा दीनता नम्रताका गुणै छन्, उसमा कृपा कृष्णको हुन्छ सब दिन। उनकै कृपाले परमेश्वरैको विशेष प्रेम भक्ति त लिन्छ जीव त्यो। त्यो भक्ति नै उत्तम भक्ति भन्छन्, कीर्तन श्रवण साधना साथ गर्छन्। त्यस रूपको भक्ति जसबाट हुन्छ त्यो भक्तिलाई अपरा भनिन्छ। साधु उपासकहरूले ती आफ्ना उपास्य हुन् ब्रह्म भनेर जान। साधक उपासक पनि जीव नै हो, त्यसमा कृपा श्यामको हुन्छ फलको। औ भक्ति रस भगवत प्राप्ति जो छ, यी हुन् सबै त्यसपछि अर्थ जो छ। असंख्य सम्पत्ति र सुख नै पनि भन्छन् मुनि पाँचै छन् विरोधी। त्यसरी वेदान्तको दश श्लोकीलाई नेपाली भाषामा तपाईँ हामी सबैलाई बुझ्नका लागि सहज होस् भनेर लेख्नुभएको यो प्रसङ्ग उपास्य ब्रह्म, उपासक जीव, भगवत कृपा, तेस्रो उपासनाको फल र पाँचौँ भक्ति भनेर बताएको प्रसङ्ग। जीव उत्पत्ति भयो, जीवले भगवत कृपा, ब्रह्मबाट जीव उत्पत्ति भयो, जीवले भगवत कृपा प्राप्त गर्ने मार्ग उपासना हो र अनन्य भक्ति रस प्रवाहित हुन्छ। तर यी पाँच तत्त्वका विरोधी अहंकार, रूप, सम्पत्ति, बल, विषय वासना चाहिँ यी भक्तिका विरोधी तत्त्व हुन् भनेर बताएको प्रसङ्गका साथसाथै आजलाई यो प्रसङ्ग यति नै। त्यसै गरी विभिन्न प्रसङ्गहरू पनि छन्, हामी आगामी दिनमा पनि यहाँहरू समक्ष राख्ने नै छौँ। आजलाई